सो गाइस, हाम्रो प्याकिङ जति सबै सकिसक्यो होइन, अनि सबै रेडी भइसक्यो। अब अहिले 11 बजे, ठ्याक्कै 11 बजेको छ। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ अनि यहाँबाट चाहिँ अब हामी उता लुम्बिनीको लागि जान्छौँ अनि लुम्बिनी घुमेर हामी आज पाल्पा पनि पुग्ने चाहिँ प्लान छ है त। सो यहाँबाट बिदा जाउँ।
भरे भर्खर आउँछु।
बुवा निक्लिन्छ हामी अब।
अलिक हुन्छ।
अब उता होइन लुम्बिनी।
लुम्बिनी जान्छ अनि पाल्पा साँझ उतै हुन्छ होला आज पाल्पा चाहिँ।
स्लो जानु।
हस्,
पैसा हालेर जाऊ अलिकति।
पैसा छ?
छ।
छैन।
छ छ। ल दिदी, भोलि तपाईँहरू कहिले जाने?
चाबी कहाँ गयो मेरो बाइकको?
आज जाने हो? ल जाउँ। ल मम्मी जान्छौँ है त। हस् आइज निक्ली, म बाइक निकाल्दै गर्छु।
तल पनि चोक गएर उ हेरौँ, बसौँ।
राइट दही नि।
ल दुई चक्कर खाने का तो इक्जाम राम्रो हो जाए परीक्षा बेला चाहिँ साला।
सो आज पनि धेरै दौडिनु छ यसले। सकिन। सो हामी निक्लिसक्यौँ है। यो ठाउँलाई बेलबास भन्छ। बेलबासबाट चाहिँ हामी निक्लिसक्यौँ होइन। अनि अब चाहिँ हामी यहाँबाट
यो चाहिँ कहाँ जाने हो? पाल्पा।
अब हामी यहाँबाट चाहिँ लुम्बिनी जान्छौँ पहिला। लुम्बिनी सकिसकेपछि चाहिँ अनि हामी यहाँबाट फेरि पाल्पा जान्छौँ आजै। सो अब पहिला चाहिँ काठमाडौँबाट टोटल अहिलेसम्ममा 3 दिन भयो। आज 3 दिनको फर्स्ट मर्निङ भयो। 318 किलोमिटर छ। सो हल्का बाइकमा अलिकति चेक गर्छौँ होइन जानुभन्दा अगाडि। आज पनि हामी लगभग कति किलोमिटर हिँड्छौँ आज?
आज 138 किलोमिटर।
आज पनि टोटल 138 किलोमिटर हिँड्नु छ। त्यहीबाट बाइक अलिकति चेक गर्छौँ अनि त्यो पछि हामी बिच बिचमा भेट्दै गर्छौँ है त गाइस। ल सी you. 8 point ल 319 divide by 8.16 16
तपाईँले आमा गर्ने हो? होइन भयो, आमा पर्ने भरिन्छ है, यहाँ भरिदिन्छ।
39।
39।
ए ल,
सो 39 आयो होइन?
हावा मात्रै चेक गर्ने कि अरू पनि हेर्ने हो? अरू पनि हेर्ने हो कि हावा मात्रै चेक गर्ने?
हावा मात्रै हेर्ने हो।
हावा मात्रै हेर्ने?
त्यो कसले टिप दिन्छ अब? कति भयो?
तपाईँको कति दिएछ?
ए लिनु 39 दिएछ, ठिकै हो।
बब्बाल हो नि
त्यो पनि टिप दिन्न अङ्कल, त्यो मेरो हो, टिप दिन्न, मेरो भर्खर झरेको।
तपाईँको हो? के फसाले त?
हस् धन्यवाद, मेरै झरेको भर्खरै। उ त्यो अगाडिलाई रोक ल। सो 900 रुपियाँको पेट्रोल ट्याङ्की फुल भएको अवस्था छ। अब यो एकछिन अगाडि गएर लौँ,
हावा चेक गर्ने हो?
अगाडि जाने। ल हेर गाइस, कस्तो दामी हरियाली फाँट, यता उखुघारी, यता घर, यही हो तराईको विशेषता। अनि यो समथर भूभागसम्म बाटो आँखाले भ्याएसम्म। यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई
गुलरिया। यहाँबाट लुम्बिनी कति टाढा हो?
होला सायद 10-11 किलोमिटर।
अब आइपुगिहाल्यो।
सिधै जानु एकदम।
ए के हो नाम तपाईँहरूको? अमित। मेरो नाम सुमन।
एमलाल।
एमलाल। तिजु। कस्तो कस्तो नाम हो यो? बस्ने कहाँ यहीँ हो?
यही हाम्रो।
ल ल ल। सो अहिले चाहिँ हामी गुलरियामा छौँ होइन। अनि अब टायरको त्यस्तो कम नै त छैन है, तर नि एकचोटि चेक गरौँ। साँच्चै नै कस्तो लोभलाग्दो ठाउँ छ कि पुरै। डाँडा डाँडा मात्र देखेर तराई देख्दा पनि मनै प्रफुल्लित भएर आउँदो रहेछ गाइस। सो हामी अघि हावा सो यो ठाउँ चाहिँ मलाई ओर्लेर देखाउन मन लाग्यो है। यस्तो दामी हरियाली फाँट के पुरै। साथीहरू त्यहाँ फोटो सेसन गरिरहेको छ है, त्यहाँ फोटो खिचिरहेको छौँ। बा यो हो नि त धुम्फो। अनि यहाँदेखिबाट यस्तो देखिन्छ, यो गुलेरियाभन्दा अलिकति अगाडिपट्टिको ठाउँ हो है। अनि यो हरियाली के। अब हामी एकछिन फोटोहरू खिच्छौँ है, अनि फोटोहरू खिचिसकेपछि फेरि हामी लुम्बिनीको लागि अगाडि बढ्छौँ। सो साथीहरू आफ्नो पारामा पुरै पोज दिइरहेको छ यार। ल के हो यार त्यत्रो ठुलो त्यो, कत्रो ठुलो चरा छ क्या त्यहाँ, यत्रो ठुलोवाला टाइपको, कत्रो लामोवाला चुच्चो त्यसको त्यो के चरा भन्छ यसलाई? वाह यार। इस्टपट्टिको गेट ल यो इस्टपट्टिको गेट। I don't know यो अब हामी लुम्बिनीपट्टि छिरिसक्यो कि कता हो होइन। सो हामी चाहिँ लुम्बिनी पुगिसक्यौँ होइन। ल लुम्बिनीको स्टार्टिङमै कस्तो दामी यो फाउन्डेसन टाइपको, यो फाउन्टिङ टाइपको ऊ है। So welcome to Lumbini guys है, सबैजना लुम्बिनीमा स्वागत छ। यस्तो दामी पानीको फोरा टाइपको के, कस्तो दामी देखेको। साथीहरू खै त अरू? हामी कहाँ रोक्ने, यहीँ बस्ने हो?
यहाँ छिरे पनि हुन्छ होइन गाइस, पर भित्र गएर छिरे पनि हुन्छ है गाइस होइन।
अँ
मेन बाटो कहाँ हो?
मेन बाटो त हामीले अघि छोड्यौँ त हुँदै
ल छिराउनु त यहीँबाट छिर्यो भने घुम्ने त हो नि, जहाँबाट छिर्यो भने
यहाँ होइन, पखाउ तलतिर छ होला नि बाटो, जाऊँ न यसो।
तल जाने। प्रदेश नम्बर 3 पनि लेख्नु पर्ने, 00077।
लास्टको नम्बर भनिदिनु भाइ। 0077। 20 रुपियाँ दिनु।
A few moments later.
होइन यो तपाईँको मान्छे आउँछ यहाँ अब भिडियो बनाएपछि।
त्यो बिरेन हुनु त्यो चाहिँ के जिरा तरकारी पकाएको जस्तै रहेछ त।
सो अब चाहिँ हामी निक्लिसक्यो होइन लुम्बिनीबाट। अब हामी यहाँबाट फेरि अब हामी अब पाल्पा जाँदैछौँ होइन। अहिलेको टाइम चाहिँ 5 बजेर 5 मिनट गएको छ। अब यहाँबाट चाहिँ हामी भरतपुर हुँदै हो कि भैरवा हुँदै उता बुटोल हुन्छौँ, बुटोल जान्छ, बुटोलबाट अनि फेरि हामी पुग्ने चाहिँ पाल्पाको लागि हो होइन। सो ओभरअल हामीले लुम्बिनी चाहिँ घुमिसक्यौँ है। लुम्बिनी चाहिँ धेरै हिँड्नुपर्ने कि हिँड्दा हिँड्दा थाक्ने खालको रहेछ। सो अब हामी जाँदैछौँ पाल्पाको लागि। धेरै अब पाल्पा पुग्दा पुग्दै रात पर्छ होला होइन। अनि रातिको भ्लग त खासै राम्रो देख्दैन कि, क्यामेरा त्यस्तो राम्रो राति राम्रो क्याप्चर हुँदैन। सो राति धेरै खिच्दैनौँ होइन, दिउँसोसम्म खिच्छौँ। अनि उता पुगिसकेपछि पनि के के हुन्छ त्यो देखाउँछ होइन। ओभरअल यो गर्छु भन्दा पनि हेरौँ के के हुँदै जान्छ है त। अनि कति मेरो योचोटिको भ्लगहरूमा चाहिँ साउन्ड राम्रो आएको छैन है, त्यसको लागि I extremely sorry, किनकि अहिलेसम्म पनि एडाप्टर नभएको हुनाले गर्दाखेरि। अनि त्यही हो, अरू अरू भने बिचबिचमा भेट्दै गरौँ है त। के भयो?
खोइ एक्कासी खाल्डा पऱ्यो।
तार खुस्क्यो कताको? उ त्यो अगाडि छ त। यहाँबाट चाहिँ पाल्पा सुरु हुँदो रहेछ। ल welcome to Palpa. अब यहाँबाट हामी पाल्पा लाग्यौँ। पाल्पा स्टार्ट हुन पाएको छैन, अफरोड बाटो बिग्रेको। सो लगभग यहाँबाट 40 किलोमिटर जतिमा पाल्पा पुग्छ होइन। अनि यहीँ भनेर सिद्धार्थ राजमार्ग तानसेन 37 किलोमिटर ल, पोखरा यहाँबाट 154 किलोमिटर गाइस। रात परिसक्यो है, हामी अब यही रातमै हिँडिरहेछौँ। अघि नै चाहिँ बाइक बिग्रियो है, के भयो भनेर भनेको लास्टमा ओभर हिट भएर एकछिन बाइकको स्टार्टै अफ भयो साथीको बाइकको। अनि एकछिन त्यहाँ कुऱ्यौँ, एकछिन बस्यौँ। अनि त्यतिकैमा फेरि इन्जिन चाहिँ कुल भयो, अनि फेरि स्टार्ट भयो। अनि त्यही भएर अनि फेरि हामी कन्टिन्यू गरिरहेको छौँ जर्नीलाई। दिउँसो आएको भए चाहिँ यो बाटोमा भिड देख्न पाइँदो रहेछ। पुरै कस्तो भिड छ हौ यहाँभन्दा मास्तिरतिर त। अब फेरि त्यो बुटोलबाट हामी यता लाग्ने बित्तिकै अब यहाँको हावा नै चिसो खालको हावा लाग्न थालिसक्यो कि यहाँ अलिकति चिसो चिसो खालको फिल हुन थालिसक्यो होइन। किनकि अब अघि नै चाहिँ पुरै हामी समथर उसमा थियौँ होइन, अब चाहिँ फेरि यो पहाड पहाड सुरु भयो, त्यही भएर यहाँ खोला टाइपको छ होइन, त्यसले गर्दा अब चिसो पनि सुरु हुन थाल्छ। सो बाटो चाहिँ पाल्पापट्टिको बुटोलसम्मको बाटो सुपर्ब है, अनि त्यहाँभन्दा अगाडिको बाटो चाहिँ अलिकति त्यहाँबाट चाहिँ अफरोड बाटो सुरु हुन थाल्दो रहेछ है त। भर्खर हामी केराबारीबाट मास्तिर आयौँ होइन। अब लगभग लगभग तानसेन बजार त आइपुग्न लागेको जस्तो लाग्छ मलाई है। अनि केराबारीबाट चाहिँ अलिकति उकालो लागिसकेपछि अनि बाटो सम्म यति राति पनि यत्रो यत्रो ट्रकहरू किन हिँड्छ हौ यो बाटो यार। पहिला एकचोटि हामी पहिल्यै आउँदाखेरि क्या, त्यो स्कुलबाटै आउँदाखेरि त्यो केराबारीमा चाहिँ त्यो तित्री कि समथिङ के भन्ने पाउँदो रहेछ क्या त्यो बेलामा। त्यो जुन त्यो पाहाडतिर हाम्रोतिर चाहिँ पाउँदैन थियो होइन, त्यसलाई समथिङ के पो नाम भन्थ्यो, त्यो रुखमा फल्ने झोप्पा झोप्पा टाइपको, तर लास्ट चाहिँ अमिलो होला क्या। अनि स्कुलबाट त्यतिखेर आउँदाखेरि सबै साथीहरू चाहिँ अब साथी अब सिनियर दाजुभाइ दिदीबहिनी सबै सिनियर जुनियरहरू सबै अब त्यो त्यति गाडी चढ्ने बानी हुँदैन नि त गाउँतिर। अनि आउँदाखेरि चाहिँ सबजना त्यो भमिट भएर सबै लोत परिसकेको थियो क्या। अनि त्यहीँ आएर चाहिँ अनि त्यही तित्री कि के अमिलो भन्ने खाएर होइन, अनि हामी फ्रेस भएर गएको थियो क्या। त्यो आजभन्दा कति लगभग लगभग 15-16 वर्ष अगाडि नै होला त त्यो गरेको। सो 16 वर्ष अगाडि फेरि वान्स अगेन होइन हामी पाल्पा जाँदैछौँ। बाटो त ठिकै छ है, उता तलको सुरुको स्टार्टिङ मात्र बिग्रेको होला हो, नत्र त बाटो त ठिकै छ। 8, 8:30 बजे बजार त पुरै सुनसान भइसकेछ यार। बजार त पुरै यहीँ हो। के नाम हो होटलको? नाम के हो?
लेफ्ट 30 मिटर अगाडि।
बजार पुरै सुनसान सुनसान, बजार सुनसान।
नाम के हो?
होटल गौरी शङ्कर।
साले आफ्नै ठाउँको रोजेछ।
होटल त
So we are searching for है होटल गौरीशङ्कर। होटल गौरीशङ्कर गुगललाई फलो गरेको हामी कहाँ पुग्यौँ यार। गुगलले के भन्छ?
अगाडि आयो भन्छ गुगलले त।
अझै अगाडि
यसले घुमाएर ल, यसले गुगललाई 50 मिटर अगाडि
त्यो फेसबुकतिर ट्रोल देखाउँछ नि, पुरा गाडी चाहिँ लगेर त्यो गल्लीमा छिरिरहेको क्या, when you trust Google भनेर। कहाँको होटल खोजेछ हो यस्तो यार? सन्तोष चलचित्र मन्दिर, ढुङ्गाना, के के हो यार? मेन जे कुरा चाहिएको त्यही भेटिँदैन त। ए जहाँबाट छिर्यो त्यहीँ आइपुग्यो। सो फेरि तलतिर जाउँ अब है। बस्यो सिलखान टोलबाट चाहिँ तलतिर भन्ने कुरा आयो है। सो होटल क्राउन रे कहाँ हो? त जुन बाटो आएको त्यही बाटो फर्किनु पऱ्यो होइन।
अरे आइयो त।
कस्तो म्याप हेरेको के? अफलाइन म्याप हेरेको? अफलाइन म्याप हेरेको थिइस्? त्यस्ता भोक लागेको छैन, तर रेस्ट गर्न चाहिँ we need some rest के। अब चाहिँ होटल गौरीशङ्कर यहाँ रहेछ नि त बोर्ड। साले बस पार्कको होटल पऱ्यो क्या यार।
रहेछ भने क्या
ओ हो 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 हो। सो
गुगलको भर गरेर हुन्छ।
होटल गौरीशङ्कर बबाल रहेछ यार।
गुगलको बाबु यो
त्यो माथि अफलाइन, त्यो पनि अफलाइन।
गुगल त्यही पनि अफलाइन चाहिँ उ गरेको, त्यहाँ गएर उ गर्दा जा उ गरेर हामी यहाँ बाइक पार्किङ गरेर आउँछौँ। कहाँ गर्ने हो? मान्छे तर्सेला नै, मान्छे तर्सेलान् भने कि
त्यसले पनि भाइ साहब कहाँ जान आयो भन्छ यार।
त्यो धुलो र उसले गर्दाखेरि। सो यही हो होटल गौरीशङ्कर होइन।
रोकिदियो अरे त हामी नै।
यहाँको त्यो गाडीहरू राखिदिएर त मलाई त बस पार्कतिरको होटल हुन्छ नि त्यस्तो परेको जस्तो लागेको थियो उताबाट हेर्दाखेरि। सो हामीले चाहिँ ओयो डाउनलोड गरेर ओयोबाट चाहिँ रुम हेरेर बुकिङ गर्ने होइन, अनि ओयोबाट कन्फर्मेसन आउँछ हामीलाई, अनि फेरि ओयोबाट यता पनि फोन आउँछ। अनि यसरी कुरा भइसकेपछि चाहिँ अल्टिमेटली रुम चाहिँ हामीले पाउँछौँ यदि तपाईँहरूले ओयो चलाउनुहुन्छ भने।
रुम बुक हुन्छ।
सो भइदियो चाहिँ के भनेदेखि कहानीमा फेरि नयाँ ट्विस्ट आइदियो कि जुन होटल बुकिङ गरेको थियो होइन ओयोबाट, त्यो चाहिँ थाहा छैन कसरी क्यान्सल देखाएछ है। क्यान्सल भयो भनेर चाहिँ उताबाट फोन आयो, तर हामीले क्यान्सल गरेको थिएन, हामीले चाहिँ कन्फर्मेसनै गराएको थियो फोन गरेर होइन। सो थाहा छैन कसरी क्यान्सल भयो होइन। अब त्यो होटलमा फेरि खाना पनि बन्दैन अरे के, कुकहरू चाहिँ घर गइसक्यो अरे होइन। अब फेरि हामीलाई चाहिँ अब अनलाइन गई भाडमै होइन, फेरि अर्को होटल खोज्नु छ। सो अघि उता एउटा होटल देखेको थियो, होटल क्राउन भन्ने होइन। अब त्यहाँ गएर सोच्छौँ रुम र फुड एभाइलेबल छ कि छैन, छ भने छ, छैन भने फेरि आज फेरि बिजोग हुनेवाला छ। ल यो पनि बन्द हुन लागिसकेछ, बन्द हुन लागिसकेछ त, बन्द हुन लागिसक्यो र।
8 त बज्दैछ भर्खर,
8 बज्दैछ अरे, 9 बज्यो।
9 बजे हो।
सो होटल क्राउन है,
यो उयोको चाहिँ भर पर्न दिएको थियो, अनलाइनबाट बुकिङ गरेर राख्यो भने।
होटल गौरीशङ्करले त डुबाइदियो त यार आज।
ट्रिपल बेडको भयो हजुर।
कुकै छैन मान्छे यार, कस्तो मान्छे।
राति कुक बोकेर आउँछ होटेलमा कोही यार। सो फाइनल्ली हाम्रो आजको रात कटाउने ठाउँ होटेल क्राउनको यो जस not bad है। यसको कस्ट चाहिँ 2500 भनेको थियो सुरुमा, अनि पछि चाहिँ 2000, अनि पछि हामी गएर एकचोटि फेरि दाई भनेपछि 1900 भएको छ। सो खानासाना यहीँ खान्छौँ, अब यहीँ रेस्ट गर्छौँ होइन। अनि सो आजको भ्लग चाहिँ यति हो। Thank you so much guys है, अहिलेसम्म जसले हेरिदिनु भएको छ त्यसको लागि thank you so much भनेर भन्न चाहन्छु। यदि अझै पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला भन्दै सी you guys tomorrow है त। Good night.
Bye, good night.